अब यसलाई चाहिँ सुकुटी बनाएर खुसी छु कोसेली पाएर। यसलाई चाहिँ भाङ्रे सिस्नो भन्छ।
सकिन।
मुठा बिरुवा साग। छोरी पठाएको छ भने चाहिँ भोलि बिहान छरेर छरेर भुइँमा बनाएको छ। कति राम्रो देखेको।
हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। 8 बजिसकेको छ साथीहरू बिहानको, अनि टक्क घाम लागिरहेछ। अनि त्यसपछिबाट हेर्नु न, मलाई चाहिँ रुगा मर्गीले कस्तो गाह्रो बनाएको छ क्या। हिजो अलिकति काकीलाई सघाउँदाखेरि अलिकति चिसो खानु देखेपछि खानु मन लागिगयो। अनि खाएपछि यहाँ हेर्नु न मेरो स्वर, 3-4 दिन भइसक्यो साथीहरू, मलाई चाहिँ रुगाले छोडेको छैन। अनि चिसो खानु पनि छोडिँदैन, त्यही भएर कहाँबाट छोड्छ रुगाले, होइन? अनि मैले कति कन्ट्रोल गरेको साथीहरू, तर गर्मी भन्नुहुन्छ भने यो गर्मीमा चाहिँ कति साह्रो चिसो खानु मन लाग्ने क्या। अनि राम्रो त होइन शरीर स्वास्थ्यको लागि, तर के गर्नु अब खाइहालिन्छ होइन। अनि त्यही खाएर हेर्नु न, आज रातभरि सुत्न पनि मलाई गाह्रो भयो। अनि त्यसपछिबाट अहिले चाहिँ तातो पानीले, नुन बेसार पानीले कुल्ला गरेर अनि तातो पानी खाएर बसिरहेको छु। अनि फेरि हेर्नु न, यस्तै बेलामा चाहिँ फेरि खानु मन लाग्ने क्या। अनि फेरि हिजो रायो साग ल्याएको छु। अब त्यो रायो साग र आलुमा झोल हालेर खानु लास्टै मन परिरहेको छ, तर के गर्नु अब चिसो रायो सागले चाहिँ बिसाउँछ, ठन्डी भन्छ नि त। अनि त्यही भएर पनि अब त्यस्तै बनाएर खानु मन लागिरहेछ होइन। अनि रुगा लाग्दै गर्छ। अब यस्तै होला साथीहरू, खाएर जित्नु भनेको जित्नु नसक्ला जस्तो छ साथीहरू। अनि यति भन्दै आजको भिडियोको पनि सुरुवात भइसकिसकेको छ। के कस्तो हुन्छ आजको भिडियो हेर्दै जानु होला है त।
झर्दैन त हौ। झर, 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 झर। आमामामा, के के छ हौ खजानाहरू त। साथीहरू, मेरोमा चाहिँ अर्ग्यानिक सब्जी आइसकेको छ है। यो इस्कुसको मुन्टा हो, अनि यो डौठे निगुरो, अनि यो ताँबा हो। अहिले चाहिँ ताँबाको सिजन छ नि त, ताँबा खाने बेला भएको छ। अनि त्यसपछिबाट यो हो नस्पति, अनि यो हो अकबरे है। यो कोसेली चाहिँ कहाँबाट आएको भन्दाखेरि यहाँ तल्लो घर मेरो बहिनी चाहिँ भाउजूको माइत गएको थियो क्या, उसको भाउजूको माइत। भाउजूको माइत चाहिँ टाढो हो नि त साथीहरू, हिँडेर गयो भने एक दिन लाग्छ है। अनि तर गाडीमा अहिले त गाडीको सुविधा भएर अनि त्यहाँ यो चाहिँ हाम्रो गाउँ घरदेखि उता जाने पहाडतिर हो क्या, याङसिला, अनि याङसिला उता मोरङको क्या साथीहरू। यो सब्जी चाहिँ मोरङबाट आएको छ। अनि त्यसपछिबाट बहिनीहरू अस्ति गएको थियो, बहिनी भाउजूहरू सबैजना, अनि आइपुगेको छ। मलाई पनि कोसेली सम्झेर त्यसले लिएर आएछ साथीहरू। अनि यस्तो हरियो परियो चाहिँ खानुपर्ने हुन्छ है। अनि आजको मेरो सब्जीहरू चाहिँ अब यो आज भोलि है, 2-3 दिन पुग्छ मलाई। विशेष चाहिँ यो डल्ले खोर्सानी मेरो फेभरेट हो। अनि यो डौठे निगुरो पनि मिठो हुन्छ। यो इस्कुसको मुन्टा त झन् कुरै नगरौँ साथीहरू। अनि तामा त झन् फेभरेट हो। अब खानु चाहिँ मिल्छ मिल्दैन है। अनि अब यस्तै छ, हरियो परियो खानुपर्ने हुन्छ साथीहरू। ल, अर्ग्यानिक सब्जी आइसकेको छ। अब यसलाई चाहिँ टक्क केलाएर राख्नुपर्ने हुन्छ। अनि आज चाहिँ अब इस्कुसको मुन्टा खाउँ कि साग खाउँ भइरहेछ क्या, कन्फ्युज धेर सब्जी भएपछि चाहिँ। यो चाहिँ कस्तो सेतो भएर टल्केको। अनि इस्कुसको मुन्टा, अब निगुरो सबै बिग्रिने चिजहरू छ नि त। यो अलिक अडिन्छ होला, यो त झन् कालो भइसकिसकेको छ, छिटै बिग्रिन्छ। अनि एउटा जा भए पनि नस्पति ल्याइदिएछ, ओके नै छ। ल साथीहरू, एकदम खुसी छु कोसेली पाएर। यसरी घरमा बसी बसी अर्ग्यानिक चिज खानु पाउँदा के खुसी नहुनु है। ल, एक नाङ्लो छ मेरो चाहिँ। यो मैले हिजो ल्याएको रायो साग, साथीकोबाट लिएर आएको थिएँ नि त, आज चाहिँ यही पकाउन आँटेको, यो र आलुमा झोल हालेर खान आँटेको साथीहरू है त। ल, आलु मेरो फ्राई हुँदैछ है, साग मैले काटिसकेको छु। अनि नाक मेरो घोरले, स्वर मेरो घोरले सुन्दै हुनुहुन्छ होला, तैपनि आज म साग पकाएर खाँदैछु साथीहरू, के गर्नु। ल, मैले अदुवा लसुनको पेस्ट पनि लगाएँ। अनि त्यसपछिबाट यहाँनिर अनि काटेर राखेको टमाटर, अनि मजाले आलु मजाले पाकेपछि साग लगाउने अनि झोल हालेर कतिखेर खानु भइसकिसक्यो साथीहरू। अचेल भनेको मेरो समय भनेको बिहान उठ्यो, कुखुरालाई चारो पानी दियो, फ्रेस भयो, अनि त्यसपछिबाट
तातो पानी खायो अनि डाइरेक्ट किचनमा छिरेर खाना सब्जी पकाएर 9 बजेभित्रमा खाइसक्यो। त्यस्तो चलिरहेछ। ल के गर्नु, खानु पर्यो होइन। हेर्नु न साग कस्तो दामी छ है, साग मिठो हुन्छ। यसको चाहिँ आलु र यसको चाहिँ सुप क्या। ओहो हो हो, सम्झिँदा पनि मुखमा पानी आइसक्यो। कतिखेर पकाएर खानुपर्ने हो, वेट गर्नु सकिरहेको छैन साथीहरू। अब अलिकति झोल हाल्छु तर्लङ्ग पारेर, त्यसपछिबाट ल साथीहरू अब यतिको झोल भएपछि त भइगयो नि होइन। अब यसलाई एकछिन मजाले उम्लिनु दिनुपर्ने हुन्छ। ल 9 बजिसक्यो साथीहरू। 9 बजे चाहिँ म टक्क लाएर खाना खाइसकेर हिँडेको। अनि म चाहिँ फेरि यो खाना खाइसकेपछि चुइगम खाने बानी छ क्या। अनि म तलतिर बहिनीकोमा गएको, त्यसले पाखा लिएको छ अरे कि। अनि पाखा कति लिएछ के लिएछ भनेर चाहिँ हेर्न जान आँटेको। म हजुरहरूलाई ल्याएको छ भने चाहिँ देखाउँछु, नानीले चाहिँ त्यसो भन्दै थियो। अनि अब म चाहिँ 9 बज्यो, खानासाना खाएर अब गाउँ डुल्न लागेको भन्दा पनि बहिनीकोतिर गएको। अब बहिनीकोमा गएर चाहिँ पाखा चाहिँ कति ल्याएको छ त्यसले हेर्नु पर्यो क्या। ओइ उता जा टेक्छ मस्तसँगले घाम तापिरहेछ है। छवटा ठुल्ठुलो रहेछ। ओए कमिलाले खाइसक्यो तेरो पा कि पा फा हो।
दिदी त खोइ?
ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ पाखा। मेरो बहिनीले चाहिँ उता सेराबाट लिएर आएको नि त। यो चाहिँ मिठो हुन्छ। उहिले बच्चा बेला खाएको थियौँ हामीले। कमिलाले खाएछ सबै, कमिला लागेको हेर्नु नि है। देखो
देख्दैछ।
पाखा साथीहरू, पाखा। यसलाई त्यहाँ हाम्रो माइलीले चाहिँ जान्दछ क्या, जान्दछ। यहाँ हेर्नु नि यहाँ।
अस्ति पनि एउटा पाखा उन्थ्यो नि, सेरो खोलामा मार्न।
अब यसलाई चाहिँ सुकुटी बनाएर मजाले फ्राई गरेर खानुपर्ने हुन्छ।
म तिम्रो अस्ति त्यत्रो पाखा मिलेको नि
कहिले खान्छ त्यो? मलाई पनि पाखा खानु बोला है।
पर्सि।
ए सुकुटी हुनु बाँकी छ त। अब तिमीहरूले भन्दा अगाडि त यहाँनिर उयोले खाने रहेछ, कमिलाले खाइसक्यो। छोड त टकटकाम।
हालेर नि घरमा उठ्यो भए कत्रो ठुलो यो सोचेन, ठुलो छ नि एउटा।
ल सबै ठुलो ठुलो छ। त्यसलाई बनाइवरिकन सुक्खा सुकुटी बनाएर आएको रहेछ। कमिला आयो नि त नि यो पाहामा। आइडिया पनि सुकाउने खतरा छ यसको यहाँनिर। मम्मी के भएर भुनभुनिँदैछ त्यहाँनिर। ल यति पनि उयो पो हुन्छ त। यो चाहिँ चिसो पानीको हो पाखा, दामी हुन्छ। अनि यहाँ यसले भाङ्रे सिस्नो पनि ल्याएको रहेछ साथीहरू। सिस्नो पनि ल्याएको रहेछ टट्ट लाएर। यसलाई चाहिँ भाङ्रे सिस्नो भन्छ। अर्ग्यानिक जङ्गलमा गएर, अर्ग्यानिक ठाउँमा गएर अर्ग्यानिक मात्रै खानेकुरा लिएर आएछ यसले। ल साथीहरू, म चाहिँ यहाँनिर त्यत्तिकै किन बस्नु भनेर यहाँनिर झार थियो कि अनि उखाल्नु पर्यो भनेको। मलाई ठुलोदेखि लिएर सानो सबैले माया गर्छन्, सघाउनु आइरहेको छ। हेर्नु न मेरो खेतालेहरू छ यता। ओ खेतालेहरू हेलो भन, कता गयो खेतालेहरू? मलाई सघाउने अरे हौ झार उखाल्नु। युगल ऊ त्यो किचनमा गएर एउटा त्यो पिराले बस्ने पिरा हौ त्यो ले। तिमीहरूलाई म 50 रुपियाँ दिन्छु, पार्टी खाऊ ल। खै ल भन्दैन त। ए यो सघाएको अरे, बढी सक्दैन भनेर यहाँ हिजो बेलुकी पनि अलिकति उखालेको आउँछ। हेर्नु नि झार यस्तो भइरहेछ क्या यहाँ। अनि झार मुनि दबाई लाउनु पनि फेरि हुँदैन। अनि अस्ति त लगाएको। ए युगल खतरा उखाल्दैछ है लुगा, उता दिदीको आँखामा लाग्छ है फेरि।
अहिले यता खान्छ त।
सबै सघाउने भन्छन्। अघि पनि म सुतिराख्दा आएको थियो यिनीहरू सघाउनुको लागि। अरे आफू मस्त निन्द्रामा। यो अस्ति झार मुनि दबाई हालेको कति छिटो हरियो पलाइगएको। झार नि तँ चाहिँ फ्रीमा खानु खोज्दैछस् है, त उखाल्दैनस् त धुवासे। अहिले फेरि पैसा पाउँदिनस् नि।
उखालिस्? ल केटाकेटी यसो खेल्दै। उखाल्दे उखाल्दे, त्यो सकिस् भने उखाल, सक्दैन भने चाहिँ नउखाल। अदुवा चाहिँ पोहोर रोपेको होला, पोहोर कि परारको साल रोपेको हो। यहीँनिर बच्चा काट्छ, निकाल्यो खायो। यसपालि पनि बच्चा निकालिरहेछ, बच्चा काटिरहेछ। अनि यहीँनिर खन्यो गऱ्यो है।
खानु सकेन फेरि।
अनि त्यसपछिबाट यति गाडेपछि चाहिँ भइरहँदो रहेछ।
एउटा गरेर पनि
अनि केटाकेटीहरू खेल्दैछन् यहाँनिर, झार उखाल्नु त होइन, यसो खेल्छन् सघाउँछन्। ल साथीहरू, म चाहिँ खाजा खाइसकेको। अनि म त सुति पो राखेको थिएँ साथीहरू, यिनीहरू आएर हिजो पनि यहाँनिर उखाल्यौँ नि त, अनि सघाउने भन्छ। केटाकेटी अल्छी लाग्दो होला नि त रहर यिनीहरूलाई। अब त्यहाँबाट उखालेर आइज, उताको म अलिक बारमा उयोले फाँड्छु, के पऱ्यो सिक्कलले फाँड्नु। आमा भान्जीले कत्रो उखालेको हौ, खतरा उखाल्यो त। यहाँनिर गर्मी महिनामा यस्तो चिसो पानी खोलाको हेर्नु त, झर्ना सानो क्युट छ झर्ना छ यता।
स्विमिङ पुल खेलेको। मम्मी त झर्ना बनाएर छ, सानो झर्ना बनाएर छ।
हँ कसकोमा?
उता पनि झर्ना छ नि सानो।
आम्मामा
हामी यहाँ पौडी खेल्न आएको नि अस्ति।
हो र खै।
के गर्नु त बुढाको त कसले मारेको?
अनि हामी चाहिँ यता डुल्नु आएको क्या, हेर्नु न हरियाली कति राम्रो देखेको। वाउ दामी देखिरहेछ। म चाहिँ उता साथीहरू चाहिँ साग टिप्दैछ नि त, अनि साथीहरूसँग गफ लडाइँ ओरिकन यता यहाँ अस्ति धान रोपेको थियो क्या, अनि यो अगुवा धान कति राम्रो भएको हौ होइन, अस्ति रोपेको धान कस्तो मजाले भएको है, दामी छ। अनि हाम्रो घाम चाहिँ यहाँनिर छ। यता उँधोको सिमै राम्रो, सिम हेर्नु न साथीहरू, सिम अरे सिन, सिन हाम्रो गाउँको एकदम राम्रो ठाउँ साथीहरू।
यो हामी झर्ना बनाएको जस्तो हो।
कसले धारा बनाएको थियो?
हामीले पर्मिन
ए हामी चाहिँ यताबाट आएको। ल दामी छ दामी। बल खेल्नेहरू फेरि आएछ त। त चाहिँ बल खेलेर अगाएको नि। ल साथीहरू अब घर लागेको।
बल हानेर आएको।
मलाई चाहिँ साथीले कोक दिएको थियो नि त, पेप्सी, उनीहरूले डिउ खाएर गाईहरूको चाहिँ 40 रुपियाँ मुठाले ड्याम ड्याम साग बेच्दैछ। अनि त्यही भएर मलाई पनि चिसो किनिदिएको अरे, रुगा मर्की लाग्दै भए पनि खानु चाहिँ खाइँदैछ। ल गाईचरले पनि साग टिपिसक्नु आँट्यो। म अब गएँ है, म पैसा लिएर आउँछु। पदनाम्पा दाजु पनि म जाँदैछु ल्याइदिनु कि केही भने। अँ उसलाई नै अराउँछ होला क्या। ल है अब यिनीहरू साग दुई घर दुई यसको टिपिसक्यो, दुई गरातिरको। खाइसकेको खाइसकेको खाइसकेको। साथीहरू अब म चाहिँ घर हिँडेको, साथीहरू चाहिँ साग टिप्ने, म चाहिँ रमित हेर्ने है। अल्छी लाग्छ नि त घरमा बस्नु बस्नु बस्दा बस्दा पनि, त्यही भएर अब फेरि तल कुखुरा लिन जानुपर्ने छ। कुखुरा पो छ कि छैन, कुखुरा चाहिँ छनु चाहिँ छ, तर अब उम्के अब के पऱ्यो थुनेको छ कि छोडेको छ थाहा हुँदैन। कुखुरालाई चारो दिने बेला भयो साथीहरू। अघि दिउँसो पनि दिएको, बिहान पनि दिएको है। यता छन् मेरा कोकोलेहरू। कोकोलेहरूलाई यसले चाहिँ खालि पर पुऱ्याउँछ क्या यो बोटुका। यिनीहरूलाई जुधेर फाल्टो फाल्टो राखिदिएको नि। लु यहाँ जुधेर फाल्टो फाल्टो तल्लो तला र माथिल्लो तलामा राखिदिएको। यिनीहरूलाई चाहिँ अलिक बारमा बनाइहाल्नु पर्नेछ। यो छिप्पिसक्यो। मेन त झन् यसलाई बनाउनु पर्नेछ। हा
धेरै पनि दिनु हुँदैन, सबै छरेर छरेर भुइँमा बनाएको छ। अब मेरो बिहान दिउँसो बेलुकाको ड्युटी भनेको चाहिँ यस्तो छ साथीहरू। यिनीहरू छ एक नम्बरको राउटेहरू। यहाँ चाहिँ छ क्या, लु लु हावा। अस्ति छोडिदिएको त मलाई त अत्त लाग्यो नि। ल यहाँ पाँचवटा, यिनीहरू पनि जुधेर जुधेर छैन होइन, पुच्छर खाइसकिसक्यो जुधेर। ल अब मेरो ड्युटी बेलुकाको ड्युटी पनि पुरा भयो साथीहरू। अब तल यो ठुल्ठुलो चाहिँ अलिक बादमा काटेर खानु पर्यो भनेर अनि फेरि सानो सानो चारवटा ल्याउनु आँटेको, सानो सानोहरू। त्यही भएर साथीहरू फेरि जानुपर्ने छ कुखुरा लिनु, अलिक सानो सानो चाहिँ लिएर पाल्नु पर्यो भनेर क्या। यो चाहिँ धेरै ठुलो भइगयो, यिनीहरू त छिप्पिसकेको छ, जुधेर पोखाइहाल्छ पानी बोटुकामा दिएको के कुखुराले पनि ठिक्क कति आधी केजीको एक केजीको नपुग्छ अरे, अनि लिएर आउनु पर्यो भनेर नि। तलतिरको त्यो सानोसँग ठिक्क हुन्छ क्या। यो दुइटा चाहिँ साह्रै ठुलो भयो, यिनीहरूलाई चाहिँ बनाएर खाइहाल्नु पर्ने छ।
पैसा सुनिल भाइले बिर्सेर भन्छ नि। अनि त्यो पनि 25ले त बित्थेन गएर 25ले माग्दैछ अरे त भन्दैको अनि दिएको।
होइन हौ, 25ले मैले चाहिँ 25ले दिन्छ कि कसरी हिसाब गरेको क्या, बिचार फिर्ता दिन्छु कि भनेर म
अनि 25ले हिसाब गर्दैछ अरे।
यतै सागको पैसा उतै सागको पैसा, के हो लास्टमा त छैन त नि सागको पैसा त नि।
यो बिचार फिर्ता भरे आउँदा दिन्छु नि बिचरालाई आफू पनि जस्तो।
त्यो तपाईँको बिरुवा
सागको पैसा अब मेरै बिरुवा अर्काको बिरुवा त कसले दिन्छ र टिप्नु जानु?
अलिक छिटो छिटो बनाऊँ है, भाउ छ हुँदा हुँदै।
कसले टिपेको त्यो हेर न, 80 82 मुठा हेर, 82 मुठामा 6 मुठा 7-8 मुठा
ए यहाँ रहेछ नि त, आमामामा खै 82 मुठा बिरुवा साग। हाम्रो त गाउँै हरियो, यतै हरियो उतै हरियो। 82 मुठा।
टिप्यौ।
हाँ दिदी, ल है पैसा केमा राख्ने हो?
82। पैसा पैसामा त भेला होस् न।
अँ मलाई दिनु है बचत गर्नु।
कहाँ गएको तिमीहरू?
तलतिर हौ
होइन भात खाएर हिँडेको कि?
होइन हौ त्यहाँ
बाटोमा राखिराख्नु त निकालेर
के गर्नु?
होइन, त्यो बाटोमा राखिदिनु न भनेको त।
ए
हिजो आएको त अनि भरे बोलाउँदै भित्र छिराएको त मान्छे त थोरै किरा जतिकै थियो त गाँठे हो।
को? ए खोइ छ कि छैन? पाइप त छैन होला, दबाई चाहिँ होला, दबाई त होला, दबाई त छ।
भित्र छिरी नानी।
अँ पाउँथ्यो अरू त बेला त, अरू बेला पाउँथ्यो हौ दबाई। ल साथीहरू हामी चाहिँ गाउँमा हल्ला गर्दै लागेको। के गर्दैछ?
धेरै अल्गो भएछ पुरा लुगा पुरा ऊ हाइट हुनु त यही गर्नु पर्दछ त। अल्गो भएर अब यो धेरै अल्गो भएर लुगा निकाल्नु सुकाउनु पुरा यसो गर्नु पर्दो रहेछ।
ल है उहाँ तलतिर गएको कहाँको फुर्सद छैन, गफ गर्दै हिँड्नुपर्ने हुन्छ नि। ल यहाँ तलतिर गएको हल्ला गर्दै बल्ल बल्ल उम्केको जतिको हल्ला गर्दै हिँड्दैछ त हौ। छ्या भरे कुखुरा चाहिँ छ कि छैन, छोडी पठाएको छ भने चाहिँ भोलि बिहानै आउनुपर्छ।
प्लेट मात्रै छ।
मान्छे बिजी छ फेरि अहिले बजारतिर कुद्नु पर्ने।
अरे अघि नै बुझिसकेँ, एकैछिनमा आइहाल्छु भने अघि नै कुसुमलाई कुरा गर्दै
अँ ल साथीहरू हामी चाहिँ कुखुरा चाहिँ मान्छे थिएन नि त, अनि 9वटा कुखुरा बेच्ने छ भनेर म चारवटा ल्याउनु पर्यो, ऊ साथीले ल्याउँछ अरू भनेर गएको त कुखुरै पाएन बिचरा दाजु चाहिँ अत्तालेर कुद्यो।
अनि अनि के भयो कि अब अत्तालिएर कुद्छन् अनि त्यहाँ फोन पनि त्यहाँ नै फेरि
फोन पनि आएको त्यस्तै होइन दाजु, मैले पनि पछ्याएँ अरे,
अनि सकि नसकी
मैले पनि सकि नसकी पछ्याएँ भन्दै।
कुसुम चाहिँ एक्लै फेरि वन ओसारेको रहेछ त।
ल साथीहरू अब भिडियो चाहिँ घर गएर इन गर्छु। ल साथीहरू घुम्नु घुम्यो डुल्नु डुल्यो आज चाहिँ त्यही हो साथीहरू, साग टिप्ने, म चाहिँ रमित हेर्ने है। अनि तल कुखुरा लिनु गएको पाएन, मान्छे घरमा रहेनछ। अनि आजको भिडियो पनि यस्तै छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ है, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको
माया साथ सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my family. Bye bye साथीहरू।